ए सुमिहाङको हो यो।
लेख्नु यो टोपी मेयर हर्क साम्पाङज्यूको छोरालाई।
पाङ
छोरालाई। अनि यो चाहिँ सरलाई भन्नुभएको छ।
मेयर साहबको लागि के रहेछ, मेयर हर्क साम्पाङज्यूलाई भनेर चाहिँ यो चाहिँ के रहेछ ल?
यो पनि त्यही उयो ब्याग्ने हो, वाटरप्रुफ फोन र एउटा पानी आँट्ने रहेछ।
ए वाटर प्रुफ।
उहाँहरूले चाहिँ यो गर्नुभएको छ।
भनेपछि हजुरको चाहिँ के नातेदार पर्नुहुन्छ त?
नातेदार भन्दा पनि हामी चाहिँ छिमेकी, अनि उता चाहिँ अब पहिला सँगै बसेको थियौँ हामी।
छिमेकी। उहाँ हाल कहाँ हुनुहुन्छ अहिले?
हङकङमा हुनुहुन्छ उहाँ अहिले।
हङकङ। ए हङकङमा हुनुहुन्छ है।
हजुर, पूजा लाबुङ लिम्बू हुनुहुन्छ।
उहाँ पूजा
हजुर, लाबुङ।
पूजा लाबुङ लिम्बू।
हजुर, लिम्बू। हजुर, बालक चोक हो, धरान 19 बालक चोक उहाँहरू चाहिँ। तर अहिले उहाँ उतै हुनुहुन्छ। अनि जहिले पनि यो अब मिडियाको थ्रुबाट चाहिँ हेरिराख्नु हुँदो रहेछ क्या। अनि त्यही भएर विशेष गरी चाहिँ मौनता क्षेत्रमा काम गर्ने दिदीबहिनीहरूको लागि अब जस्तो जे भए पनि एउटा एउटा टोपी अनि दत्त दाईको हातमा जिम्मा दिनु भनेर उहाँ
हजुर।
मेयर साहबले चाहिँ धरानभरि नै एकदम विकास चाहिँ गरिराख्नु भएको छ, तर धेरै माया चाहिँ फुस्रेलाई गरिराख्नु भएको छ। मेरो नजरले धेरै माया फुस्रेलाई, सबैलाई गर्नुभएको छ होइन, फुस्रेलाई पनि माया एक प्रकारको। फुस्रे चाहिँ एक प्रकारको शमशान थियो एक बेला जस्तो भनौँ न। यहाँ चाहिँ अब आओ जाओ धनकुटे रोड निस्के गइसकेपछि सुनसान थियो।
बाइपास भएपछि होइन,
हजुर। अनि यहाँ जङ्गलै जङ्गल थियो, तर पानीको कारणले पनि उहाँले चाहिँ यहाँ फोकस गर्नै पर्यो होइन। पार्कहरूको लागि प्राकृतिकले अलिकति यहाँनिर राम्रो ठाउँ दिएको कारण फुस्रे सेन्टर पर्यो। अनि हिजो नो ड्रग्समा कसले पो गीत गायो उहाँले क्या, प्रफुल सरले यति राम्रो गाउनुभयो है।
प्रफुल सरले।
विशेष एउटा शब्द चाहिँ मेरो मन छोयो, त्यो शब्दले चाहिँ धरान फुस्रे घुम्न आउँ भनेपछि कति माया गरेको रहेछ। अब फुस्रे हेर्नुहोस्, अलिक दिनमा एकदमै टुरिस्ट सेन्टर बन्छ अवश्य, पहिले भन्दा बनिरहेछ।
बन्छ।
म के भन्न चाहन्छु भने होइन, फुस्रेको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँहरू पनि आउनु पर्यो, किनभने उहाँको ठाउँलाई अब कति होइन मूल्यवान बनाइदिनु भयो होइन, एउटा टुरिस्ट सेन्टर होइन। अब यहीँ छ गार्डनहरू विभिन्न खालको। त्यसकारण मेरो बुहारीलाई हिजो हामीले विमला बुहारीसँग पनि भन्यौँ, आउँदैछ है हाम्रो पुष्प आउँदैछ है, अब कम्ती मात्रामा हामी देख्छौँ, म त भक्कु कुरा बोल्छु होइन। अनि मैले अब तिन जस स्टार्टदेखि लास्टसम्म बस्नुभयो उहाँ पनि, उहाँलाई पनि जे होस् राम्रो लाग्दो रहेछ होइन।
एकछिनमा दिनु।
अनि त्यहाँबाट फुस्रेको दाजुभाइ दिदीबहिनी सबैजनाले साथ दिनु होला। अब उहाँहरूलाई चित्त नबुझेको केही कुरा हाम्रो मेयर साहबसँग राख्नु होला होइन, चित्त नदुखाउनु होला भन्न चाहन्छु।
मेरो नाममा पठाउनु भएको थियो, हिजो मात्रै निकालेर फेरि मैले आज चाहिँ यहाँ उहाँहरूलाई जिम्मा दिएँ। हजुर,
हुन्छ हुन्छ।
हुन्छ हस् हस्।
हुन्छ भाइ, धन्यवाद तपाईँहरूलाई पनि।
लाई हो।
हजुर।
आज कतिजना हुनुहुन्छ यो श्रमदाता थाहा छ?
150-200जना हुनुहुन्छ होला हौ।
150-200 जनालाई खाजा बाँडिसक्नुभयो?
हजुर, अघि खाजा बाँडेर आउँदाको हिसाबले चाहिँ बिस्कुट बाँडेर आएको।
ए दिदी नमस्ते।
सेवा।
नमस्कार।
नमस्ते। अस्तिको हप्ता त हामी कोखामा थियौँ होइन दिदी, आज त यहाँ छ। आज त मलाई मौरीले चिलेको छैन नि दिदी। दिदीले बनाउँदै हुनुहुन्छ
स्पेसल तरकारी।
स्पेसल है। हात काट।
पकाउनु त मिठो पकाउँदैन भाइ,
हजुर हजुर,
त्यो त आउँछ काट्नु मात्रै, सघाउनु मात्रै।
सघाउने मात्रै, पकाउन आउँदैन
सघाएर हिँड्नु। अनि सधैँ सबैले पाएको जस्तो मिठो हुन्छ त नि, हुँदैन नि।
हो।
जतिजना।
नमस्ते बहिनी।
नमस्कार भाइ।
हजुर, यो के काट्दै हुनुहुन्छ आज?
यो टमाटर हो त।
टमाटरै हो यो? ल आज कति मसिनो कति छिटो काट्नुभएको तपाईँले त। आज चाहिँ यो श्रमदाताहरूलाई हो।
हजुर।
आज कतिजना हुनुहुन्छ यो श्रमदाता थाहा छ?
150-200जना हुनुहुन्छ होला हौ।
150-200 जनालाई खाजा बाँडिसक्नुभयो?
हजुर, अघि खाजा बाँडेर आउँदाको हिसाबले चाहिँ बिस्कुट बाँडेर आएको।
ए सेवारो मामा सेवारो।
सेवारो। यो मेरो मनले मानेन क्या, मिडिया ल्याएर यहाँ नबोली नहुने भयो।
भन्नुहोस् न, ल बोलिहाल्नुहोस्।
ल एकछिन के अरे सम्झनी,
अनि दाँत त निकालेर फ्याल्नु आँट्नुभयो,
यहाँ यतो तिन तरकारी देख्दाखेरि दाँत मिलाएको के।
तपाईँको भएको दाँत पनि फ्याल्नु आँट्नुभयो।
दुई तिनवटा फ्यान्टासी चाहिँ पठाइदिए त दाजुलाई जय जय हुन्थ्यो क्यारे।
ल।
ल
हो मामा चाहिँ फेरि।
सेवारो दिदी, नमस्ते।
सेवा नमस्कार।
मलाई बाजे भन्दा पनि
नमस्ते। अस्तिको हप्ता त हामी कोखामा थियौँ होइन दिदी, आज त यहाँ छ।
एउटा मात्रै मन दुख्छ, बाजे
आज त मलाई मौरीले चिलेको छैन नि दिदी। होइन, मैले पूजालाई निकाली मागेको एकछिन तपाईँले निकालिदिनु भएको है
मैले पनि निकालिदिएको।
काका आउँदैन भनेदेखि अलिक जसले दाइ भन्छ
होइन? एक हप्ता जस्तो त दुख्यो नि, हिजो मात्रै सन्चो भयो।
आयु बढ्यो एक खुड्किला।
मुलाको यो के को लागि दिदी?
यो फत्के चटनी बनाउने टमाटर।
फत्के चटनी। मलाई पनि थोरै दिनुहोस् है फत्के चटनी, खोर्सानी नलाएको।
थोरै होइन हो र, खोर्सानी त लाउनु पर्यो नि।
मलाई त त्यही भएर त नलाएको दिनुहोस् भनेको त, अरू त दिइहाल्नुहुन्छ नि।
अहिले नै दिनु न।
ए यहाँ यहाँ
ए दिदीले त के हो तपाईँको चाहिँ?
मेरो त लौका, मेरो नातिनी, मेरो लौका
हजुर तपाईँको लौका? ए तपाईँ काट्दै हुनुहुन्छ।
काट्दैछु।
यो के को लागि दिदी?
यो चिकनमा मिसाउने क्या,
चिकनमा मिसाउने। यो त साँच्चै मिठो हुन्छ दिदी, यो र कुबिन्डो होइन, अनि यो मुला पनि मिठो हुन्छ नि।
दामी हुन्छ।
मलाई चाहिँ मिठो लाग्छ है। अब हाम्रो श्रमदाताहरूलाई चाहिँ कस्तो हुन्छ लाग्छ होइन, सबैलाई मनपर्छ।
मलाई पनि मनपर्छ प्रायः लौका सबैले मन पराउँछ, लौका फर्सी।
हजुरलाई कस्तो लाग्छ यस?
मलाई त एकदम मिठो लाग्छ। यो बिचरा माया लाग्दो भएको पसिना आएर गम्छा दिउँ
मिठो लाग्छ। किन? ए
आज मौरी
भने नमिल्ने।
होइन, ठिक छ।
छैन हुन्छ।
हामी श्रमदान गर्न आएको नि त होइन, यसो भन्नुपर्छ।
श्रमदान पो मेरो नातिनी टाढोबाट श्रमदान गर्नु आएको, श्रमदान गर्नु आएको टाढाबाट श्रमदान गर्नु।
ए ल बहिनी नमस्कार, सेवारो। हजुरको शुभ नाम भनिदिनुहोस् न त।
मेरो नाम विष्णु लिम्बू, रिस्ना लिम्बू।
विष्णु लिम्बू। रिस्ना, ओहो रिस्ना उठाउन कतिको उठ्छ होला, सरी माफ गर्नु होला, नाम पनि त्यस्तै रहेछ है त हजुरको। अनि रिस्नाजी तपाईँ कहाँबाट आउनुभयो त अहिले श्रमदान गर्नलाई? यहाँनिर तरकारी काट्दै हुनुहुँदो रहेछ। यहाँसम्म चाहिँ तपाईँलाई कसले ल्याउनु भयो कि आफै आउनुभयो?
बोजूसँग आएको।
बोजू चाहिँ?
यता
ओहो बोजू, रिस्नाको बोजू त यता तिस्ना
यता बोजू सबैजना।
उहाँ हुनुहुँदो रहेछ बोजू, उहाँ मार्फत तपाईँ आउनुभयो है। अनि आज धरानमा यसरी श्रमदान चलिरहँदा चाहिँ तपाईँलाई पहिला पनि आउँ आउँ लाग्थ्यो कि लाग्थेन?
पहिला नि आउनु
हजुर
ल रमाइलो हुन्छ, आउनु मजा आउँछ।
है, रमाइलो हुन्छ, मजा हुन्छ है। पढाइले गर्दाखेरि आउनु भ्याउनु भएन। ल धन्यवाद है। यसरी श्रमदान गर्दै हुनुहुन्छ रिस्नाजी केराबारीबाट आएर। दर्शकवृन्द यति बेला हाम्रो यता
यो आर्मी हाल्ने होला है, हाल्नु
ए हाल्नु भएको उ त्यहाँ छ नि।
थोरै हाम्रो
आलु हाल्ने।
मेरो शङ्कर सर सेवारो नमस्कार शङ्करजी।
सेवारो
हजुर प्यापुला।
हजुर,
ओहो, अनि आज फेरि तपाईँ कुकम्यानमै हुनुहुन्छ है?
आज त हजुर, आज त हाम्रो विशेष दिन हो नि त।
हो है, हाम्रो सोमबार सोमबार होइन।
विशेष दिन भन्नुपर्छ। हजुर,
आज
आज सोमबारको दिन श्रमदाताज्यूहरूलाई चाहिँ आजको चाहिँ गोटी
यो के गोटी यो?
गोटी बन्दैछ।
ल म थोरै पछि आउँछु नि त है सर।
हजुर हजुर, हुन्छ हस्।
यता यता आउँछ, यता यता। हाम्रो मिडियाकर्मीज्यूहरू सबैलाई म दत्त कुमार लिम्बूबाट सेवारो सेवारो भन्न चाहन्छु।
कहाँ तपाईँ त अनि निशानेबाट सर्दै पुग्नुभयो त सेवा गर्नु?
मेरो त बानी नै यस्तो छ, भर्खरको कलिलो केटा कहाँ कहाँ पुग्छ पुग्छ।
बाजे भयो।
आमा बा
र आज मलाई एउटा यस्तो भावना आइरहेछ कि साँच्ची नै हो रहेछ, हाम्रो जीवनमा हामीले दुःख सुख गरेको। एकछिन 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 यता नाच्नु छ भने फेरि कुन चाहिँ मिडियाहरूले फेरि कुन चाहिँ बोक्सी राख्छु भन्छ क्या।
बोक्सी चाहिँ भन्दैन, त्यहाँ राम्री राम्री रहेछ भने सबैको नजर जान्छ।
जोक सेवा दिनुहोस् है दर्शकहरू,
माफ गर्नु है हँस्यौली है।
सरी ल
माफ गर्नु।
र के भन्न चाहन्छु भने हो रहेछ, हामीले चेलीबेटीहरू सम्पूर्ण मिडियाकर्मीज्यूहरू तपाईँहरूले मिडियाबाट बाहिर फेर पुर्याइदिनु भएकोमा र हाम्रो यो श्रम गरेर दुःख गरेको एउटा इतिहास रचेका व्यक्तिहरूलाई तपाईँहरूले सम्मान गरेकोमा म तर्फ लगायत हाम्रा यहाँ दिदीबहिनीहरू सबैबाट फेरि पनि तपाईँहरू देश विदेशमा रहनुभएकोलाई सेवारो
सेवा हो हामीबाट नि।
भन्न चाहन्छु। यो किन पो यस्तो हुन्छ भनेको त मेरो मोबाइलमा चाहिँ ऊ आएछ कि लाइट अन भएछ अनि पो तिग्रा पोलेछ। त्यसले गर्दाखेरि यहाँ सानो म एउटा सन्देश पढ्न गइरहेको छु। यो सन्देश तपाईँहरूले यही मिडिया मार्फत पुर्याइदिनु भन्ने विनम्र अनुरोध गर्दै दत्त कुमार लिम्बू मामा धरान वार्ड नम्बर 19 बस्ने चौकीबारी, बुबा बुद्धबहादुर लाबुङ, आमा गौमती लिम्बू भनेपछि बुद्धबहादुर लाबुङ र गौमती लिम्बू उहाँ चाहिँ मेरो बहिनी, कान्छी बहिनीको नाताबाट सासू ससुरा पर्नुहुन्छ। सेवारो भन्न चाहन्छु म चाहिँ, सेवारो भन्न चाहन्छु। उहाँको छोरी पूजा लाबुङ उहाँ हाल हङकङमा हुनुहुन्छ, मलाई थाहा छ। उहाँ पूजा भान्जी पनि भन्छु म, सोल्टिनी पर्नुहुन्छ, माफ गर्नुहोला। सानो त अब नजिक त सोल्टिनी नै पर्छ है जस्तो लाग्छ मलाई। यसमा पनि जे होस् जसो होस् तपाईँले याद गरेर हामी यहाँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको सम्पूर्णलाई तपाईँले सम्झेकोमा म धेरै धेरै हार्दिक कृतज्ञ साथ यो मुटुबाट माया दिने गर्दछु। र सानो सहयोग विशेष गरेर मौनाता पार्कका काम गर्ने दिदीबहिनी र नियमित श्रमदान जाने दिदीबहिनीहरूको लागि उहाँले केही चिज पठाउनु भएको छ। यो कथा सुनिदिनुहोस् है। अब ए त होइन, के मैले के भने बुझ्नुभयो?
खुसीको गिफ्ट आयो है, मन पार्कमा
कोही अनि तपाईँहरू सुन्दै दिनुहुन्न के भने भनेर
ताली बजाउनु।
के आएछ?
यहाँ
अनि तपाईँहरू त सुन्नुहुन्न, अघि मेयर साहबले भनेको ठिकै हो क्या।
होइन, काम गर्दै हुनुहुन्छ उहाँहरू।
अब अहिले
र टोपी जम्मा टोटल आइटमहरू के के छ भने टोपी 45वटा पिस, ताली बजायो।
ताली, धन्यवाद,
50
पन्जा 60 पिस, ताली बजायो।
ताली बजायो,
छाता टोपी 4 पिस, ताली बजायो। रनिङ वेस्ट भेस्ट ब्याग 7 piece लगाएछ त्यो।
ब्याग 7 piece, 7 पिसमा 1 पिस चाहिँ मेयर साहबको लागि छ, 6 पिस मात्रै।
लु बज्यो मैले। त्यो के अरे 1 पिस उता मेयर साहबले भएछ, ताली बजायो होइन। अब क्यास अमाउन्ट पैसाको लागि चाहिँ पदयात्रामा म दत्तकुमार मामालाई चाहिँ 10,000 खाजापानीको लागि आयो र 10,000 चाहिँ खाजापानी बालुवा ओसार पसार लागि भनेर आएको छ। र यो पदयात्रा र खाजापानी बालुवा ओसार पसार भनेपछि यो ढुवानीको सेवाको गर्ने बिचरा यो भारी बोक्नेहरूको लागि आएको छ। त्यसमा यो जम्मा 20,000 रहेछ। उहाँहरूलाई मुरी मुरीबाट सेवा गर्दै सबैले जोरदार ताली गर्दै सेवा भन्न चाहन्छु। हवस् त, देश विदेशमा रहनुभएका दिदीबहिनीहरू, हामीलाई यस्तो दुःख देखेर तपाईँहरूले पठाउनु भएका यो सामग्रीले हामीलाई योभन्दा गुण के हुन्छ र? हाम्रो आशीर्वादले तपाईँहरू पनि राम्रो गरी काम गर्नुहोला, पैसा कमाउनुहोला, तर आफ्नो देश चाहिँ नभुल्नुहोला। र नभुलेरै हो, तपाईँहरूले संस्कार संस्कृति नभुलेर नै, तपाईँहरूले हामीलाई नभुलेर नै यो तपाईँहरूको माया हामी सदाभरि अजम्बरी गरी राख्नेछौँ भन्दै मेरो दुई शब्द मन्तव्य यी सक्नुभन्दा यता उहाँ हाम्रो बहिनीज्यूले पनि आजको खाना
आजको खानामा यस्तो छ है, फुस्रे स्कुल नजिक पूर्ण साई मेरो भाइ हो।
अनि यो टोपीहरू निकालेर देखाउँछु म अहिले। त्यो एकछिन गर्नु। 3 मिनट धेरै भयो। ल एकछिन उयो गर ल, यो टोपी निकाल्छु म अहिले।
पुष्पा पुष्पा राई चाहिँ मेरो बुहारी पनि हो, भदैनी गाउँको वार्ड नम्बर 13 को होइन, यहीँ नजिक छ।
टोपी एकछिन उहाँ उयो गरिसक्नु न, अनि म टोपीहरू निकालेर देखाउँछु। अनि त्यो जुन त्यो ब्याग छ नि, त्यो जसलाई इम्पोर्टेन्ट छ र गर्ने एउटा तपाईँ बोक्दा हुन्छ, एउटा पानी हाल्ने छ,
उहाँले गर्नु भएको छ। अनि उहाँ सँगसँगै दुईजना मिलाएको छौँ हामीले। एउटा चाहिँ सरिता लिम्बू हङकङमा हुनुहुन्छ, उहाँ मेरो भदैनी हो।
त्यो मेसनलाई एउटा दिनु, एउटा दिनु, दसजना एकछिन अरूलाई
दुईजनाबाट चाहिँ यो सुरु गरेको हिजो जिरो टाइममा त्यो पनि होइन, जिरो टाइममा हिजो म धेरै भएको थियो नआएको।
अनि त्यो छाता टोपी चार्ज
अनि यो ड्रग्स यो उसको बारेमा यहाँ
लुकाइरहेको छु अहिले
यो चाहिँ दिदीबहिनी तपाईँको हातबाटै एउटा एउटा गरेर बाँडिदिनु, पैसा रुमैसा नगर्नु, त्यो सङ्कल्प गरेर उयो गरिदिनु होइन।
फुस्रेमा भएको थियो नि नो ड्रग्समा, त्यहाँ आउँदाखेरि चाहिँ प्रसाद भाइले दिदी नगर्नु अब भन्नुभयो। अनि यसपालि गर्दिनँ हौ, म पनि अलिक सन्चो छुइनँ अब
त्यो माथिल्लो लगाएर दिन्छु नि।
त्यही मात्रै हो, अनि भोलि दिनु म यहाँ उयो गर्छु।
भनेको, गर्नु न छेउमै छ भने कि। अनि त्यहाँबाट
यो
जिरो टाइममा चाहिँ मैले ठ्याक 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 ठ्याक्कै त्यहाँ बुहारीहरू पनि त्यहीँ अगाडि, मेरो भदैनी त फोनमा कन्ट्याक्ट भइरहेको छ, लु पैसा हाल्दै गर्नु भनेर मैले राति यहाँबाट गएर कृषिबाट गएर यो सामानहरू मेरो एउटा सानो सघाउने भदैछ, आलु सब्जी राति अनि
यो राउन्डमा यो तिनवटा छ होइन। यो मेयर साहबको पनि मेयरको छोरा र उयोको उसलाई पनि दिनु भन्नु उसलाई भरे उसलाई दिनु तपाईँ त बोल्नु भएन त अनि। एकछिन
उहाँलाई नबोलाउनु।
मासु राति नै अर्डर गरेर बिहानसम्म टोटल्ली रेडी गरिदिएको। अनि आज चाहिँ
ल जोरदार ताली उहाँलाई। ल धन्यवाद।
मेरो सरिता भदैनी चाहिँ उहाँ हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ भने कुचो भानुचोकको लागि आउँदैछ है फेरि तुरुन्तै।
यो म यहाँ उयो गरेर देखाइहाल्नु पऱ्यो।
यो खाना पनि उहाँकै हो, फेरि पनि आउँदैछ। अनि उहाँलाई चाहिँ अब धेरै धेरै धन्यवाद, यहाँ भाइ बहिनीलाई धन्यवाद होइन।
यही हो त्यो यस्तो बाँध्ने।
यहाँ बिजी भए जस्तो छ अहिले।
ल।
यो मोहन पार्कको लागि भन्नुभएको छ होइन। अब तपाईँहरूले बुझ्नुहोस्, उहाँ मोहन पार्कमा मेन कन्टिन्यू हाम्रो अध्यक्षज्यू हुनुहुन्छ होला होइन, हिरा गुरुङ समथिङ के हुनुहुन्छ माइजू, उहाँलाई।
हिरा गुरुङ।
अनि त्यहाँबाट अब त्यहाँ खटिराख्नेलाई कति पिस छ भन्नुभयो?
जम्मा चाहिँ यस्तो छ दिदी, यो चाहिँ 45 पिस छ होइन। जम्मा
टोपी चाहिँ
ए झन्डै पुग्छ पो होला।
भएकोमा चाहिँ त्यहाँ अब को को कतिजनालाई अब दत्त दाईको हातमा दिनु भन्नुभएको छ, उहाँहरूले नै भोलि उयो गरेर त्यहाँ जिम्मा
45 पन्जा
अब यहाँ कन्टिन्यूकोहरू यहाँ पनि छ नि, तर मिलेर उनीहरूले भएको छैन।
दिनुहुन्छ होला। अनि श्रमदाता सधैँ अनि कन्टिन्यू अरू बेलामा आउनेहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि भनेर भन्नुभएको छ।
होइन, यो सिलसिला चाहिँ मैले लगेर बाँधिने भनेको
अब मामालाई दिन्छु म जिम्मा दिन्छु होइन।
ए तपाईँले चाहिँ यसो गर्नु पर्यो, यो मोहन पार्कको सामानहरू चाहिँ त्यहीँ लगेर दिनुहोस्।
सबै एकछिन ल दिदी, एकछिन ल, एकछिन ल।
फेरि यो उहाँहरू डेली
मोहन।
ल खोइ
यो
फर्काइदिनु।
देखाइदिनु त एकचोटि। ओहो
ओहो
यहाँ छ होइन दत्त दाई,
एकचोटि देखाइदिनु दत्त मामा, यो
दाजु
फोटो
ल
चिजहरू देखाइदिनु।
देखाइदिनु।
दत्त मामालाई
ओहो ल
यो छ
जिम्मा दिनुहोस् अनि।
ल ल सबै टोपीको आइटमहरू।
दत्त दाईलाई यो जिम्मा दिने हो। अनि
हाम्रो मेयरज्यूको ब्याग चाहिँ
ल अहिले चाहिँ दत्त मामालाई जिम्मा दिँदै हुनुहुन्छ।
यो ब्याग यता उयो छ, यो चारवटा छ है दाई।
पन्जा यहाँ छ।
ए यो चाहिँ छाता।
छाता टोपी।
टोपी।
ल
अनि यहाँनिर चाहिँ पन्जा उयो छ ल, यहाँनिर यस्तो खालको पन्जा 60
अनि यसो गर्नुपर्छ,
ए पन्जा यो
पिस छ।
पन्जा।
60 पिस।
यो चाहिँ बाँड्दाखेरि फेरि प्रत्यक्ष हजुर मिडियाहरू हुनु पर्यो है।
60 पिस छ।
मोहन पार्कमा जाँदा दाजुले
टोपी निकाल्नु
भइहाल्छ।
मजाले कसैको मनमुटाव नभई सल्लाहले बाँडोस् होइन।
यो टोपी चाहिँ है, यो चाहिँ तपाईँले जिम्मा दिएको छ।
निकै आइटम टोपीहरू,
यो चाहिँ दत्त मामाले नै आफूले विचार गरेर उयो गर्नु भन्नुभएको छ है। यो यसको लागि चाहिँ पानी, यो
के हो त्यो चाहिँ?
यो
पानी र उयोको लागि
वाटरप्रुफ झोला हो
त्यो त
वाटर प्रुफ
त्यो मिडिया।
हाम्रो पत्रकार भाइहरूलाई पनि
बिस्तारै हुन्छ, नहुनु होइन।
सक्षम तपाईँहरूले जो चाहिँ निरन्तर नियमित रूपमा
सबै
जम्मा चाहिँ 49वटा छ ल दाइ यो टोपी ल, यस्तो उयोमा।
चाहिँ श्रमदान गर्न आउनुहुने
यसलाई चाहिँ कहाँ लगेर तपाईँले नै
दिदीबहिनीहरूको लागि चाहिँ
अब दाइले नै
सुरक्षित
यस्तो टोपी आएको छ सामान।
मैले अब दाइलाई जिम्मा दिइसकेको छु
यहाँ अत्यन्तै धेरै
यो
होइन।
निकै सुन्दर निकै राम्रा टोपीहरू आएका छन् र सामान है।
मिडियामा गयो, भोलि उहाँ अध्यक्षको छेउमा उहाँहरूलाई बाँडेको हुन्छ
उयो गर्नुहोस् है।
भनेपछि यो दत्त मामाकै
थ्रोबाट चाहिँ भनेर उहाँहरूले नै पठाउनु भएको
थ्रोबाट चाहिँ यो नियमित श्रमदाता मौनता पार्कमा काम गर्नुहुने अन्य श्रमदाताहरूलाई चाहिँ प्रदान उहाँले गर्नुहुनेछ।
दिनुपर्ने उहाँले नै।
उहाँले सेलेक्सन गरेर सायद मलाई लाग्छ।
यो चाहिँ विशेष गरी मौनता पार्कको लागि दिदीबहिनीहरूलाई।
मौनता पाएको दिदीबहिनीहरूको लागि भनेर भन्नुभएको छ उहाँहरूले।
मलाई चाहिँ लोभ छैन।
उहाँ काम गर्छ नि त, उहाँहरूलाई चाहिन्छ त्यो पैसा।
ल
ल
गएर दाइ जिम्मा यो
ल त्यो चाहिँ तल
नानीको लागि क्या, यो चाहिँ मेयर साहबको छोराको लागिलाई र मेयर साहबलाई भनेर भन्नुभएको छ कि
ए ल ए है
आज मेयर साहबलाई उहाँकै हातमा
यस्तै खालको
देखाइदिनुहोस् त।
दिनुहोस्।
यो चाहिँ
होइन, नानीलाई हौ, तल घरमा
यो नानीलाई हो,
ए लेख्नु
लगिदिनु।
सुमियाङको यो
नानीलाई
यो टोपी मेयर हर्क साम्पाङज्यूको छोरालाई।
पाङ
छोरालाई। अनि यो चाहिँ सरलाई भन्नुभएको छ।
मेयर साहबको लागि के रहेछ, मेयर हर्क साम्पाङज्यूलाई भनेर चाहिँ यो चाहिँ के रहेछ ल?
ए ज्यूलाई आएको छ।
यो पनि त्यही उयो ब्याग
ए वाटर
साइड
नै हो,
प्रुफ।
ब्यागमा फोनहरू राख्ने।
वाटरप्रुफ फोन र एउटा पानी आँट्ने रहेछ।
फोन राख्ने।
उहाँहरूले चाहिँ यो गर्नुभएको छ।
ए
भनेपछि हजुरको चाहिँ के नातेदार पर्नुहुन्छ त?
नातेदार भन्दा पनि हामी चाहिँ छिमेकी, अनि उता चाहिँ अब पहिला सँगै बसेको थियौँ हामी।
छिमेकी। ए उहाँ हाल कहाँ हुनुहुन्छ अहिले?
हङकङमा हुनुहुन्छ उहाँ अहिले।
हङकङ। ए हङकङमा हुनुहुन्छ है।
हजुर, पूजा लाबुङ लिम्बू हुनुहुन्छ।
उहाँ पूजा
हजुर, लाबुङ,
लाबुङ लिम्बू।
पूजा लामा उहाँलाई चाहिँ
हजुर लिम्बू, हजुर बालक चोक हो, धरान 19 बालक चोक उहाँहरू चाहिँ। तर अहिले उहाँ उतै हुनुहुन्छ। अनि जहिले पनि यो अब मिडियाको थ्रुबाट चाहिँ हेरिराख्नु हुँदो रहेछ क्या। अनि त्यही भएर विशेष गरी चाहिँ मौनता क्षेत्रमा काम गर्ने दिदीबहिनीहरूको लागि अब जस्तो जे भए पनि एउटा एउटा टोपी अनि दत्त दाईको हातमा जिम्मा दिनु भनेर उहाँहरूले मेरो नाममा पठाउनु भएको थियो।
हजुर।
हिजो मात्रै निकालेर फेरि मैले आज चाहिँ यहाँ उहाँहरूलाई जिम्मा दिएँ। हजुर,
हुन्छ हुन्छ।
हुन्छ भाइ, लु धन्यवाद तपाईँहरूलाई पनि।
हुन्छ हस् हस्।
हाम्रो यहाँ
आइटमहरू चाहिँ खिच्नु।
खानाको व्यवस्था गर्नुहुने चाहिँ हाम्रो यहाँ दिदी हुनुहुँदो रहेछ।
मेरो भाइ बुहारी अनि सरिता दुई ग्रुप, अब एक ग्रुपले सकिँदैन
दिदीको नाम एकचोटि फेरि भनिदिनु।
हजुर।
सधैँभरि होइन, मिलिजुली गर्नु पर्यो नि त सबै।
राई साई।
ल
हजुर।
यो चाहिँ खाना पाक्दैछ र यतापट्टि हाम्रो शङ्कर सरले चाहिँ चिकन फ्राई गर्दै हुनुहुन्छ।
अनि आजको यो श्रमदाताहरूको लागि
सर,
यो चिकन आज गोटी बन्दैछ।
गोटी श्रमदाताहरूको लागि।
दाउरा ल्याउने है नाना, दाउरा।
ल यहाँनिर चिकनको लागि भइसक्यो र यहाँ दिदीले बनाउँदै हुनुहुन्छ।
स्पेसल तरकारी
स्पेसल है।
कसरी जुट्नु भयो त आजको यो
हात काट।
पकाउँछ, मिठो पकाउँदैन भाइ।
हजुर हजुर,
त्यो आउँछ कार्तिक मात्रै सघाउनु मात्रै सघाएर हिँड्नु।
सघाउने मात्रै, पकाउन आउँदैन
अनि सधैँ सबैले पाएको जस्तो मिठो हुन्छ त नि, हुँदैन नि।
हो।
जतिजना मान्छे हुन्छ त्यति खालको खाना हुन्छ, स्वाद पनि हुन्छ त्यति खालको होइन नि। तपाईँहरूले चाहिँ मिठो पकाउनु भयो।
ल
हिजोको चिया खाएको कस्तो लाग्यो?
मिठो छ, मिठो।
प्रसाद बजे प्रसाद भइगयो।
ल ल, यति बेला हाम्रो कमला दिदीले फेरि चिसो पनि ल्याउनु भयो जस्तो छ।
दिँदैन त दत्त भन्ने भन्नु भएन, त्यो काटिदिनु।
ए है भन्ने अब यो
कमला दिदीले चाहिँ हजुरसँग चाहिँ
यसै गर्मीमा यो चिसो ल्याउनु भएछ।
तर तपाईँलाई चाहना चाहिँ के हो?
चिसो दत्त बाबाको
यो चाहिँ दत्त बडाको तर्फबाट हो।
ए दत्त बडाको अनि आइपुगिहालेछ त कति।
दत्तबाट पनि आयो। दत्त दाईलाई नि माग्नुपर्छ नि त नि हाम्रो।
ल यो दत्त दाईबाट दुईवटा आयो। यहाँ चाहिँ अहिले किचनमा
चाहना गर्नुभयो नि तपाईँले, यसको पछाडि चाहिँ के छ दिदी?
यो चाहिँ यता दिदीले चाहिँ खाजा खोर्सानी केलाउँदै हुनुहुन्छ। अनि
मेरो बुहारी बोल्दै गर्दा पनि मलाई चाहिँ कस्तो लाग्यो भने अहिले हाम्रो मेयर साहबले चाहिँ धरानभरि नै एकदम विकास चाहिँ गरिराख्नु भएको छ, तर धेरै माया चाहिँ फुस्रेलाई गरिराख्नु भएको छ। मेरो नजरले धेरै माया फुस्रेलाई, सबैलाई गर्नुभएको छ होइन, फुस्रेलाई पनि माया एक प्रकारको फुस्रे चाहिँ एक प्रकारको शमशान थियो एक बेला जस्तो भनौँ न। यहाँ चाहिँ अब आओ जाओ धनकुटे रोड निस्के गइसकेपछि सुनसान थियो हजुर।
बाइपास भएपछि होइन?
अनि यहाँ जङ्गलै जङ्गल थियो, तर पानीको कारणले पनि उहाँले चाहिँ यहाँ फोकस गर्नै पर्यो होइन। पार्कहरूको लागि प्राकृतिकले अलिकति यहाँनिर राम्रो ठाउँ दिएको कारण फुस्रे सेन्टर पर्यो।
हजुर हजुर,
अनि हिजो नो ड्रग्समा कसले पो गीत गायो उहाँले क्या, प्रफुल सरले यति राम्रो गाउनुभयो है।
प्रफुल सरले।
विशेष एउटा शब्द चाहिँ मेरो मन छोयो, त्यो शब्दले चाहिँ धरान फुस्रे घुम्न आउँ भनेपछि कति माया गरेको रहेछ। अब फुस्रे हेर्नुहोस् अलिक दिनमा एकदमै टुरिस्ट सेन्टर बन्छ अवश्य, पहिले भन्दा बनिरहेछ।
बन्छ।
म के भन्न चाहन्छु भने होइन, फुस्रेको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँहरू पनि आउनु पर्यो, किनभने उहाँको ठाउँलाई अब कति होइन मूल्यवान बनाइदिनु भयो होइन, एउटा टुरिस्ट सेन्टर होइन। अब यहीँ छ गार्डनहरू विभिन्न खालको, त्यसकारण मेरो बुहारीलाई हिजो हामीले विमला बुहारीसँग पनि भन्यो, आउँदैछ है हाम्रो पुष्प आउँदैछ है, अब कम्ती मात्रामा हामी देख्छौँ, म त भक्कु कुरा बोल्छु होइन। अनि मैले अब स्टार्टदेखि लास्टसम्म बस्नुभयो उहाँ पनि, उहाँलाई पनि जे होस् राम्रो लाग्दो रहेछ होइन।
म छोडेर हिँडेको त्यही भएर।
एकछिनमा दिनु।
अनि त्यहाँबाट फुस्रेको दाजुभाइ दिदीबहिनी सबैजनाले साथ दिनु होला। उहाँहरूलाई चित्त नबुझेको केही कुरा हाम्रो मेयर साहबसँग राख्नु होला होइन, चित्त नदुखाउनु होला भन्न चाहन्छु।
यो लाम अलिअलि
त्यो लगाइदिउँ न, पर्दैन होइन, त्यो लगाइदिएर
भाइ मन चुकचुकी भएपछि बिस्तारै गर्ने आँखा यता हात यता अनि त्यही हो त्यस्तो हो।
माथि माथि ठाडो पार त्यो उधो गर्ने बित्तिकै रगत
अनि खुन
आवाज न
बेसी जान्छ।
चाहिँ त्यो दिदीको टाउकोमा छ त।
मलाई हेपेको नाफा, मलाई हेपेको नाफा
खिउनको लगाइदिएछ हिजो मुसा
घाटा कसलाई पऱ्यो है?
तपाईँहरूकै काम होला
फटा त उयो नि
हो, ऊ पनि फटाएको छ।
उकालो उकालो यसो
नहेपेको त नाफ घाटा हुँदैन थियो, नहेपेको घाटा हुँदैन थियो, त्यही भएर
तपाईँको हात काट्ने अनि उता चाहिँ टाउकोमा।
खतरा खतरा हुन्छ नि।
यसरी समातेर यस्तोमा
केले बाँध्ने?
सबै निधारमा खुन
यादमा एउटा उसो लेलो जलेको
बाँधौँ बाँधौँ काटेर।
एक खन पछि बाँध्नु त। एक उयो यसमा थिचियो क्या।
यहाँ सुन्दै शङ्कर भाइ
ओ नयाँ छुरी हो नि त यो त।
अहिले त के के बनाउँछ बनाउँछ दिदीलाई हिजो त रावण जस्तो बनाएर आएको थियो माथि अब सोध्नु त भने के गर्नु
रावण जस्तो बनाइदियो।
म रावण भएर
त्यही भएर म छोड्दिनँ क्या हो।
लङ्का हरण गर्न जान्छु भन्नु।
लङ्का हरण गर्नु जान्छ अरे।